3 करोड नेपाली जनताहरूको लागि एकदमै दुःखको कुरा। नेपाली जनताको मनमुटुमा बस्न सफल चर्चित नेपाली पत्रकार रवि लामिछानेलाई विभिन्न आरोप लगाउँदै 5 दिन अगाडि हिरासतमा राखेको थियो चितवन प्रहरीले। त्यो 5 दिन पनि अपुग भएको भन्दै 10 दिनको म्याद थप गर्नलाई प्रहरीले आग्रह गरेको छ। यसबाट प्रष्ट हुन सक्छ कि रवि लामिछानेले गरेका ती सकारात्मक र नेपाल र नेपालीहरूको लागि ऊर्जाशील ती विषयवस्तु र ऊर्जाशील ती कामले गर्दाखेरि प्रहरी प्रशासन त्यसै गरी लिएर नेपाल सरकारलाई टाउको दुखेको छ कि भन्ने कुरा हामीले यहाँबाट पनि शङ्का गर्न सक्छौँ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका रवि लामिछाने सहित तिनैजनालाई 5 दिनको म्याद थप गरेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। तर प्रहरीले 10 दिनको म्याद थप गर्न माग गरेको थियो। किन? हामीले प्रश्न गर्नुपर्ने हुन्छ। 3 करोड जनताले प्रश्न गर्नुपर्ने हुन्छ। रवि लामिछाने के हत्यारा हुन्? के प्रमाण छ उनले? एकजना मानिसले मर्नुभन्दा अगाडि यसले मलाई मर्न बाध्य बनायो भनेर भिडियो बनाइसकेपछि के त्यो मान्छे हत्यारा हो भन्ने प्रमाण हुन्छ भन्ने गरिन्छ। कहिलेकाहीँ आँखाले देखेको कुरा पनि झुट हुन सक्छ। के रवि लामिछानेलाई हिरासतमै राखेर बयान लिनुपर्ने आवश्यक छ? के रवि लामिछाने हिरासतमै बस्नुपर्ने व्यक्तित्व हुन्? के रवि लामिछाने यत्रो नेपाली जनताको लागि केही पनि गरेका छैनन्? हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले भने 10 दिनको म्याद थपको माग गर्दै तिनैजनालाई अदालत पेश गरेको भए पनि अदालतले 5 दिनको म्याद थप गरेको छ। योबाट पनि प्रष्ट हुन्छ कि जिल्ला अदालतले पनि यी दोषी होइनन् भन्ने केही कुराहरू ठहर गरेको छ। जिल्ला प्रहरी कार्यालयमा के छ त्यस्तो र किन फसाउन खोजिएको छ रवि लामिछानेलाई र त्यसै गरी तीनजना व्यक्तित्वहरूलाई हामीले यहाँनिर पनि प्रश्न गर्नुपर्नेछ। जुन शालिग्राम पुडासैनीको आत्महत्या भनिएको छ, यो आत्महत्या नियोजित रहेको हामीले अनुमान गरेका छौँ र रवि लामिछानेलाई फसाउनको लागि बनाइएको यो षड्यन्त्र हुन सक्छ। शालिग्राम पुडासैनीलाई मार्न बाध्य बनाइयो अथवा शालिग्राम पुडासैनीलाई भिडियो रेकर्ड गर्नलाई र पैसाको चलखेल गरियो, त्यसपछि शालिग्राम पुडासैनीलाई जबरजस्ती झुन्ड्याएर मारियो। यसबारे पनि हामीले सोच्नुपर्ने र बुझ्नुपर्ने कुरा छ। र शालिग्राम पुडासैनीले विभिन्न प्रकारका कुराहरू गर्दै गर्दाखेरि उनी डराइरहेका थिए र उनले आँखाको त्यो नानीमा पनि अरू व्यक्तित्वहरू, अरू मानिसहरू प्रष्ट रूपमा देखिएका थिए। यहाँनिर पनि हामीहरूले हेर्नुपर्ने, निहाल्नुपर्ने निकै आवश्यकता रहेको छ। अदालतमा लामिछानेको पक्षबाट बहस गरेका वकिलहरूले अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा राखिरहनुपर्ने कुनै पनि कारण नभएको बताएका थिए र त्यसैले गर्दाखेरि रिहा गर्नुपर्ने माग पनि गरेका थिए। किनकि रवि लामिछाने त्यस्तो हत्यारा होइनन्। रवि लामिछाने त्यसरी मान्छे लुट्दै र पिट्दै र विभिन्न प्रकारका समस्याहरू बनाउँदै हिँड्ने मान्छे होइनन्। किनकि 3 करोड जनताले उनलाई माया गरेका छन्, 3 करोड जनताले उनलाई हौसला प्रदान गरेका छन् र 3 करोड जनताको मनमुटुमा बस्न सफल भएका, छोटो समयमा नै मनमुटुमा बस्न सफल भएका एकजना पत्रकार हुन् रवि लामिछाने। विलासी जीवनलाई त्यागेर नेपालमा आएर विभिन्न समस्या र विभिन्न भ्रष्टाचारमा फँसेका र भ्रष्टाचार गरिरहेका दलालहरूलाई, तस्करहरूलाई पर्दाफास गर्नको लागि नेपाल आएका रवि लामिछानेलाई फसाउनको लागि बीचबीचमा विभिन्न षड्यन्त्रहरू पनि भए। तपाईहरूले पनि हेर्नुभयो होला न्युजहरू, पत्रकारिता विषयमा भएका काउन्सिलका विभिन्न विषयका व्यक्तित्वहरूले पनि फसाउन खोजेको कुरा तपाईहरूले पनि सुन्नुभयो अनि हेर्नुभयो।
लामिछानेलाई फेरि हिरासतमै राख्नुपर्ने कारण नदेखिएको र उनले दिएको बयानको कुन बेहोराले म्याद थप गर्नुपर्ने देखिएको हो भन्ने प्रश्न नखुलेकोले अधिवक्ताहरूले प्रश्न गरेका थिए। किन राख्नु पर्यो रवि लामिछानेलाई हिरासतमा? हिरासतमा नराखेरै पनि अनुसन्धान गर्न सकिँदैन? रवि लामिछानेलाई रिहा गरेर रवि लामिछानेले एउटा यस्तो काम गर्न सक्छन् कि पुडासैनी आत्महत्या गर्नुको कारण के हो उनले आफैले पनि खोजेर अगाडि ल्याउन सक्छन्। उनीसँग यस्तो हिम्मत भएको र उनीसँग यस्तो क्यापासिटी भएका व्यक्ति हुन् भन्ने कुरा पनि यहाँ प्रश्न हुन सकिन्छ। रवि लामिछानेका तर्फबाट बहस गर्नुभएका अधिवक्ता सुशील पन्तले काम बाँकी छ भन्दैमा हिरासतमा राख्नु नपर्ने तर्क गर्नुभयो। किनकि काम बाँकी छ भन्दैमा हिरासतमा राख्नुपर्ने के रवि लामिछाने हत्यारा हो भन्ने कुनै कारण छ? एकजना मान्छेले सुसाइड गर्दाखेरि अथवा आत्महत्या गर्दाखेरि उसको नाम जोडिदियो भन्दैमा के उसले हत्या गरेको हुन सक्छ? र रवि लामिछानेलाई तारिकमा छोड्नु अथवा रिहा गर्नुमा के रवि लामिछाने भाग्छन् होला? के रवि लामिछानेले अन्य कुनै अर्को हरकत गर्छन् होला भन्ने लागेको छ प्रहरीलाई? कि रवि लामिछानेलाई फसाउनको लागि प्रहरीले 10 दिनको म्याद थप गरेको छ? योभन्दा अगाडि 5 दिन भइसक्यो र 10 दिन गर्दाखेरि 15 दिन, यानि कि आधा महिना त्यहीँ झुल्नेछन्। त्यसै गरी यस्तै गर्दै समय म्याद थप्दै थप्दै उनलाई विभिन्न प्रकारका समस्याहरू झेल्दै र मानसिक र शारीरिक यातनाहरू दिँदै दिँदै उनलाई यो हत्या स्वीकार गर्नको लागि बाध्यता पार्न खोजिएको छैन। यहाँबाट पनि हामीले प्रश्न चिन्ह खडा गरेका छौँ। उहाँले भिडियो कसले प्रसारण गरेको हो र त्यसको स्रोतमाथिको सत्यताबारे पनि प्रश्न उठाउनु भएको थियो। किनकि प्रहरीले नै प्रसारण गर्नुपर्ने हो, किनकि प्रहरीले नै बाहिर ल्याउनु पर्ने भिडियोलाई विभिन्न युट्युब, विभिन्न सामाजिक सञ्जालमा पहिले नै कसरी बाहिर आए यसबारेमा स्रोत खोज्नुपर्ने होइन। कसले बाहिर ल्यायो र कसरी बाहिर आयो भिडियो भन्ने बारेमा पनि सोच्नुपर्ने होइन। उहाँले यस घटनामा फेयर जस्टिस र फेयर इन्भेस्टिगेसन हुनुपर्ने पनि बताउनुभयो। प्रहरीले भने केही प्रमाण सङ्कलन भएको र केही नयाँ कुरा खुलेकोले अनुसन्धानका लागि अझै 10 दिन म्याद थप गर्ने माग गरेको थियो। के प्रमाण आएको छ त्यो कुरा पनि त बाहिर ल्याउन सक्नु पर्यो नि प्रहरीले। के प्रमाण छ भन्दैमा भित्र लुकाएर राख्नुपर्ने के कारण छ प्रहरीको? त्यसैले हामीले प्रश्न गर्नुपर्ने र हामीले क्वेसन गर्नुपर्ने बेला आएको छ। यति बेला हामी सबै नेपालीहरू र हामी जति रवि लामिछानेका समर्थक छौँ ती सबै हामी एकजुट भएर हामी रवि लामिछानेको पक्षमा बोल्नुपर्ने बेला आएको छ। र रवि लामिछाने साँच्चीकै हत्यारा हुन् भने उनले पनि झुलाउनु हुँदैन, किनकि उनले पनि विभिन्न अन्यायमा परेका व्यक्तित्वहरूलाई न्याय दिएका छन्। त्यसैले उनले पनि हत्या गरेका हुन् भने मैले गरेको हुँ भनेर ठोकेर भन्न सक्नु पर्यो, किनकि उनले विभिन्न मानिसहरूलाई न्याय दिन्थे भने उनले हत्या गरेका हुन् भने पुडासैनीलाई पनि न्याय दिनको लागि यो कुरा गर्नु एकदमै आवश्यकता हुन्छ। किनकि हामीले कामना गरौँ, किनकि हामीले आश गरौँ कि रवि लामिछाने यस्तो व्यक्तित्व होइनन्, उनले अरूलाई न्याय दिने मान्छे हुन् र विभिन्न समस्यामा परेका मान्छेहरूलाई सहयोग गर्ने मान्छे हुन् र विभिन्न भ्रष्टाचारीहरूलाई अन्त्य गर्नको लागि काम गर्ने व्यक्तित्व हुन्। त्यसैले हामीले यसबारेमा सोच्नुपर्ने र हामी सबै एकजुट हुनुपर्ने निकै आवश्यकता छ। 5 दिनको म्याद थपिएको छ आजदेखि। हामीहरूले छोड्नु हुँदैन कि रवि लामिछाने हाम्रो मनमुटुमा बसेका छन्। त्यसैले तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ भन्दै आजको यस विषयवस्तु र यस रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। तपाईँहरू भने यो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईँहरू भने विभिन्न प्रकारका खोज अनुसन्धानहरू गर्दै जानुहोस् आफ्नो हिसाबबाट, आफ्नो तौर तरिकाबाट, र केही सानो क्लु निस्कियो भनेर रवि लामिछानेको विरोधमा लाग्ने त्यस्ता व्यक्तित्वहरू कतै भेट्नुभयो भने पनि तपाईँहरूले किन विरोध गरिस् र कसरी विरोध गरिस् भनेर त्यसको घोर विरोध गर्नको लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय।